नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपाली खेलकुदको इतिहास त्यति सुनौलो पनि छैन र त्यति आशावादी हुने खालको पनि छैन, तर पछिल्लो दिनमा नेपाली क्रिकेटले जुन प्रकारको उपलब्धि दिइरहेको थियो, नेपाली खेलप्रेमीहरूलाई जुन सन्तुष्टि दिइरहेका थिए नेपाली क्रिकेट खेलाडीले, त्यसमा क्रिकेट पदाधिकारीले चिसो पानी खन्याउने काम विगतदेखि गर्दै आएका छन् र अहिले फेरि गरेका छन्। नेपाली क्रिकेटको साझा सङ्गठन हुनुपर्ने क्यान यतिखेर विवादमा मुछिएको छ र क्यानको चुनाव मध्यरातमा गरेर चुनिएका अध्यक्ष चतुरबहादुर चन्द आज हामीसँग व्यक्ति विषय र विशेषको संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मध्यरातमा माला लाउनु भयो, मान्छेहरूले देखेनन्, रमाइलो मनाउन नि पाउनु भएन।
मध्यरातमा माला लगाएको होइन, प्रक्रिया पुऱ्याएको हो। मध्यरातमा माला चाहिँ भोलिपल्टै आधिकारिक रूपमा लगाएको हो।
प्रक्रिया पुर्याउनलाई मध्यरात कुर्नुपर्ने, मध्यरातमा लुकेर गर्नुपर्ने के थियो चतुरजी?
होइन, लुकेको अवस्था हुँदै होइन, सब सार्वजनिक नोटिस गरेरै देशभरिका साथीहरू आउनुभयो, कार्यक्रम डिले भयो होइन, अनि कार्यक्रममा केही चाहिँ अराजकता पनि देखियो उद्घाटन सत्रदेखि नै बन्द सत्रसम्म। देशभरिका सम्पूर्ण डेलिगेट साथीहरूले उपस्थित भएका 80% साथीहरूले यो सकाएर अगाडि बढ्नुपर्छ, किनभने भोलिपल्ट हाम्रो म्याद समाप्त हुँदै थियो। सबभन्दा ठुलो कुरा
भोलिपल्ट समाप्त हुँदै थिएन। तपाईँहरूको म्याद त पुसको 2 गतेबाट मात्रै तपाईँहरू अवैध हुँदै हुनुहुन्थ्यो।
एक गते
तपाईँहरूले साधारण सभा गरेको त 28 गते, 28 र 29 गते गर्नुभयो। त्यो भएर तपाईँको तर्क त त्यति चित्तबुद्ध त भएन।
हामी 29 गते नै हामीले प्रमाणपत्र लियौँ। 29 गते नै हामीले
पुस 2 गतेसँग तपाईँहरूको समय थियो।
पुस 1 गते, किनभने 2 गते हाम्रो साधारण सभा भएको, पहिला 1 गते नै थियो, हामीले प्रमाणपत्र 2 गते पायो।
त्यही त, तपाईँहरूले राति किन गर्नुभयो, दिउँसो किन गर्नु भएन भन्ने त प्रश्न हो नि।
होइन, यो साधारण सभाले
जब मान्छे अँध्यारोमा लुकी चोरी केही गर्छ अनि मानिसले प्रशस्तै प्रश्नहरू उठाउँछन्, त्यो स्वाभाविक पनि होला।
दिउँसोदेखि नै कार्यक्रम सुरु भएको हो, त्यसलाई निरन्तरता दिनु प्रहरीले त त्यो अराजकता हुनबाट रोकेको मात्रै हो, दुर्घटना हुनबाट रोकेको हो।
त्यो पनि प्रहरी हस्तक्षेपमा होइन, होइन कुटपिटै भयो, लछार पछारै भयो।
छैन, कुटपिट भएको छ, कुटपिट भएको छैन। लचार पचार गर्न खोज्ने, हातपात गर्ने मान्छेलाई प्रहरीले स्वाभाविक रूपमा समातेर अर्को ठाउँमा लाउने कुरा यो त प्रत्यक्ष तपाईँको टेलिभिजनमा देखिरहेको।
त्यति धेरै अराजक किन बन्यो क्यानको साधारण सभा?
मलाई थाहा छैन। हेर्नुहोस्, हामी क्रिकेटको विकास गर्न भनेर लागेका, 20औं वर्षदेखि पदाधिकारीहरू बसेका होइन, क्षेत्रदेखि जिल्लादेखि केन्द्रसम्म, र क्रिकेटप्रति चासो भएका र क्रिकेटमा अलि नेपालको क्रिकेटलाई अलि अगाडि बढाउनुपर्छ योभन्दा भन्ने सोच राखेर हामी धेरै धेरै।
तपाईँहरूले नेपाली क्रिकेटलाई कति अघि बढाउनु हुँदो रहेछ त? तपाईँले भनेको तपाईँहरूकै 2 दशकको कामले र अहिले पछिल्लो तपाईँहरूको जुङ्गाको लडाइँले देखाइहाल्यो नि। तपाईँहरूसँग त नेपाली क्रिकेटका फ्यानहरूले के अपेक्षा गर्ने भन्ने कुरा त अब शून्यभन्दा तल ठाउँ हुँदैन।
अब यो तपाईँले भन्ने कुरा आफ्नो ठाउँमा होला, क्रिकेटले केही गरेको छैन र नेपाली क्रिकेट आफैमा यहाँ पुगेको भन्ने कुरा सत्य हो। र नेपाल 4 वर्ष अगाडि नेपाल क्रिकेटको अवस्था के थियो होइन,
सर, एउटा चिज के पनि हो भने मैले तपाईँलाई बडो सादर अनुरोधका साथ भनेको, समय जसरी बग्दै जान्छ केही चिज आफै विकास भएर पनि जान्छ। तपाईँले त्यसैका आधारमा यति गरे, एउटा रुख रोपेर छोडिदिनु भयो, 20 वर्ष पछाडि जाँदा जङ्गलको साल ठुलै भए हुन्छ।
त्यो स्वाभाविक रूपमा भन्न मिल्छ। तर 4 वर्षमा नेपाल डिभिजन 4 मा सङ्घर्ष गरिरहेको अवस्थामा 4 वर्ष अघि वर्ल्ड कप क्वालिफायरदेखि लिएर T20 world cup र अहिले WCL championship खेलिरहेको अवस्था पनि यही कार्यकालमा हो नि। त्यति मात्रै
तपाईँहरू अख्तियार धाउनु पऱ्यो नि यही कार्यकालमा।
अख्तियार ध्याउनु परेको भनेको त मलाई एकदम सबभन्दा अचम्मको विषय के लाग्यो भनेपछि होइन, अब के भन्छन् नि, काम गर्दै गर्दाखेरि होइन, र क्रिकेटको एकदम विकास पनि भयो, चर्चा पनि भयो, साथीहरूको इन्ट्रेस्ट पनि जाग्यो होला। क्रिकेट फ्यान त धेरै छन्, इन्ट्रेस्ट क्रिकेटमा आउने धेरै नेपालीहरूको चाहना छ, क्रिकेटमा अब केही छ भनेर इन्ट्रेस्ट राखेका साथीहरूले यसलाई कसरी व्याख्या गरे भने होइन, मुद्दा हुद्दा मामला लगाएर अल्झ्याएर हटाएर प्रतिस्थापित गर्न सकिन्छ कि भन्ने। अख्तियार धाउनु, मैले मात्रै अख्तियार किन धाउनु पऱ्यो ल भन्नुहोस् त। म एउटा बैतडीमा बस्ने काम गर्ने मान्छे, अख्तियार धाउनु एउटा निर्णयमा मेरो के थियो, के गरेको थिएँ भने म आर्थिक समितिको संयोजकका हैसियतले नेपाली क्रिकेटको यो सिनियर टोलीसँग खेलाडीहरूको हेरचाहका लागि होइन, टिमसँगै फिजियोको रूपमा डाक्टर परिजोश न्यौपानेलाई पठाउने, त्यो पनि पुबुदु दासानायके हाम्रो कोचको सिफारिसमा भन्ने निर्णय भएको छ। डाक्टर किन पठाइयो भनेर अख्तियारमा मुद्दा हालिदियो। हेर्नुहोस्, अब योभन्दा विडम्बना
जे होस्, तपाईँहरू अख्तियारबाट एक प्रकारको निलम्बनको बिचमा रहनुभयो, पछाडि फेरि पुनर्बहाली भएर आउनुभयो एउटा पाटो।
हजुर,
तर अख्तियारसम्म धाउने हालत बन्नुमा, किनभने खेलाडीहरूले नै तपाईँहरूमाथि प्रश्न उठाए,
बिचमा त्यस्तो अलिकति केही खेलाडी,
पत्रकार सम्मेलन गरे, तपाईँहरूमाथि खेलाडीहरूको विश्वास देखिएन।
अब यो यसमा पनि हो, खेलाडीको सम्पूर्ण यो क्रिकेट सँगैमाथि विश्वास हो अविश्वास हो भन्ने कुरा म मान्दिनँ, केही व्यक्तिहरूका कारणले
उहाँहरूले त्यसो भन्नु भएन। पत्रकार सम्मेलनमा चतुरचन्दसँग चाहिँ हाम्रो विश्वास छ, हाम्रो टङ्क आङमुहाङसँग विश्वास छैन, अथवा अशोकजीसँग विश्वास छ, विनोदजीसँग छैन भन्नु भएन।
होइन। उहाँले प्रश्न चिन्ह उठाइसकेपछि फेरि वार्ता गरी समाधान गर्ने टोलीको संयोजक पनि मै थिएँ र हामी सम्झौता पनि भयो। हाम्रो आइन्दा चाहिँ होइन क्यानले पनि यो किसिमले चाहिँ अगाडि नबढ्ने, खेलाडीहरूले पनि आफ्ना मागहरू राख्दाखेरि सार्वजनिकरण नगर्ने भन्ने कुरा सहमति भएर यो सबै कुरा मिलिसकेको अवस्था थियो वैशाख 2 गते।
त्यही त तपाईँहरूको काम चाहिँ खेल खेलाउने, खेलको विकास गर्ने, खेलाडीलाई विदेश पठाउने, अभ्यास गराउने भन्ने भएन क्या।
होइन
क्यानमा कसरी आफ्नो चाहिँ हस्तक्षेपकारी भूमिका बनाउने, आफ्नो गुट बलियो बनाउने, कसरी आफू पदमा बस्ने, पदको लडाइँ क्या तपाईँहरूको।
होइन, तपाईँहरूको नजरले हेर्दाखेरि त्यस्तो लाग्यो होला, तर होइन क्रिकेटमा हामी लागेर हामीले के गरेकै छैन भन्न खोज्नु भएको कि होइन, आफ्नो सेक्टरमा हामीलाई होइन
देखिएको सत्य नै त्यही हो, नजरको प्रश्न कहाँ आउँछ र यहाँ? गर्नुभएको छ, झगडा गर्नुभएको छ,
झगडा पनि के का लागि त क्रिकेटमा सुन्नु
यत्रो धेरै नाटक मञ्चन गर्नुभएको छ। यो तपाईँहरूको झगडा अहिले क्रिकेट विकासमा छ?
क्रिकेटमा थिति बसाल्नका लागि झगडा भयो होला, बोर्ड बैठकमा झगडा भयो किन नहुन।
थिति कसरी हुन्छ, थिति कसरी हुन्छ भन्नुहोस् न।
ल सुन्नुहोस् न, विगतको बोर्डमा के हाम्रा चाहिँ विमतिहरू थिए, सबै एक ढिक्का थिएनौँ होइन। साथीहरूले एकाङ्की पाराले होइन क्रिकेट चलाउन खोज्नुभयो, होइन प्राइभेट कम्पनीको रूपमा क्रिकेटलाई अगाडि बढाउन खोज्नुभयो, त्यसको मैले घोर भर्सना गरेँ। त्यसको विरुद्धमा यो गलत हुँदैछ भनेर अविश्वास प्रस्ताव होइन, 28 जना डेलिगेट छ मध्य देशभरिका, 67 जनाले हस्ताक्षर गरेको अविश्वास प्रस्ताव तपाईँको टिभीमा पनि देखेको होला, दर्ता गराएँ होइन। किन भनेपछि यो नेतृत्वबाट क्रिकेट अब चल्दैन होइन, राजनीतिक रूपले स्थापित भएको अध्यक्षज्यूबाट क्रिकेट चाहिँ अगाडि बढ्दैन भनेर हामीले जो साथीहरूले क्रिकेटमा धेरै वर्ष लागेका साथीहरूले सम्झ्यौँ, यो कुरालाई मनन गऱ्यौँ। त्यसपछि अविश्वास लगाएर उहाँलाई हटाउने हाम्रो योजना थियो, त्यसै बिचमा अख्तियार आइपुग्यो, त्यो अविश्वास प्रस्ताव पनि तुल्यो
तपाईँ 68 सालमा निर्वाचित हुँदै गर्दा टङ्कजीलाई अध्यक्ष मानेर प्रजातान्त्रिक प्रक्रियाबाट उपाध्यक्ष भएर आउनु भयो होइन?
हो, जितेर आएको।
त्यति बेला उहाँ एउटा पार्टीको केन्द्रीय सदस्य हो भन्ने थाहा थिएन?
केन्द्रीय सदस्य भन्ने पनि थाहा थियो, सबै थोक
पहिला उहाँलाई ल्याएर उहाँहरूको त्यति बेला शक्ति थियो, वर्चस्व थियो, केही हुन्छ भनेर ल्याउनु भयो। अब उहाँहरू जब पातलिनु भयो अनि उहाँले राजनीति गर्नुहुन्छ भन्ने ब्रह्मज्ञान खुल्यो।
होइन। अब उहाँ आउनुभयो, उहाँलाई त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ हेर्नु। त्यो बेला चाहिँ तदर्थ होइन, 60 वर्षपछि पहिलोचोटि क्रिकेट सङ्घ चुनाव जाँदै थियो होइन, तदर्थवादमा थियो, तदर्थ समितिको अध्यक्ष खेलकुद परिषदले बनाउने।
परिस्थिति के फरक छ? माओवादी पातलो भयो अहिले
एकपटक बडी बनाइसकेपछि यसलाई निरन्तरता दिनुपर्छ, वैधानिक रूपमा अगाडि बढ्नुपर्छ, क्रिकेट चलाउनुपर्छ भन्ने मान्यता हेर्नुहोस् म लोकतान्त्रिक पद्धतिबाट चलाउनुपर्छ र कसैले पनि हलो अड्काउनु हुन्न।
हो,
4 वर्ष आफ्नो कार्यकाल छँदै गर्दा चुनाव गर्छु भन्दा पनि राष्ट्रिय खेलकुद परिषदले चुनाव गर्न पाइन्न। किन पाइन्न भन्दा कुनै कारण छैन, कुनै पुष्टि हुने कारण छैन। हेर्नुहोस् ल, यसको गहन रूपमा व्याख्या गर्ने हो भनेपछि उहाँले के आरोप लगाउनु भनेपछि तपाईँहरूले पब्लिक नोटिस गर्नु भएन 21 दिनको हुन्छ, त्यो पनि गर्छौँ। निर्वाचन समिति समय मागेका थियौँ, असारमै मागेका थियौँ, अहिले होइन निर्वाचन समिति। त्यसपछि त 3टा पत्र पठायौँ होइन। अन्तिम पत्र निर्वाचन समितिको हामीले खेलकुद परिषदमा कहिले माग्यौँ थाहा छ? मङ्सिरको 8 गते, के अरे मङ्सिरको 7 गते 2856 नम्बर दर्ता नम्बर खेलकुदमा दर्ता गरेको छ, निर्वाचन समिति पठाइदिनु भनेर 21 दिन अगाडि।
तर उसले पठाएन।
पठाउँदैन, जसको अभिष्ट नै खराब छ, जसको जसले चाहिँ
तर तपाईँ, मैले सोधेको प्रश्न एउटा थियो, अर्कोपट्टि आउनुभयो, तथापि ठिकै छ। तपाईँले अहिलेकै निर्वाचनलाई वैध घोषणा गराउनका लागि सबै बल प्रयोग गरिरहनु भएको छ, तर तपाईँले गरेको निर्वाचन चाहिँ विधानत चाहिँ वैध देखिँदैन।
ल राजनजी, हामीले के गर्नु पर्थ्यो भन्नु त, अब यसलाई के गर्नु?
होइन, मैले विधानत म के गर्नु पर्थ्यो र के गर्नु हुँदैन थियो, म त्यो निकायको व्यक्ति होइन।
ल ठिक छ, ठिक छ, तपाईँले भनेको कुरा म प्रश्नमा आएँ होइन, होइन
मैले तपाईँको क्यानको जो चुनाव तपाईँहरूले गर्नुभयो, जो साधारण सभा मार्फत चुनाव गर्नुभयो, तपाईँहरूको निर्वाचन समिति राष्ट्रिय खेलकुद परिषदले पठाएको थियो?
पठाएन, पठाएको थियो, पठाउनु पर्थ्यो,
पठाएको थिएन। पठाउनु पर्थ्यो? विधानमा त्यही छ, विधानमा त्यही छ।
पठाउनु राष्ट्रिय खेलकुदले विधानमा त्यही छ, पठाउनु पर्छ,
विधान अनुसार राष्ट्रिय खेलकुद परिषदले नियुक्त गरेको निर्वाचन आयोग या निर्वाचन समिति भनौँ होइन, त्यो निर्वाचन समितिले तपाईँहरूको निर्वाचन गर्नुपर्छ, त्यो मात्रै वैध हुन्छ।
समिति पर्छ भनेको छ।
होइन?
वैध हुन्छ भनेको छैन, होइन।
त्यो मात्रै वैध हुन्छ भनेको छ।
साधारण सभा हाम्रो सुन, हाम्रो सबैभन्दा होइन, त्यो मात्रै वैध हुन्छ पनि होइन।
सोझो जवाफ दिनुहोस् न।
साधारण सभा भनेको क्रिकेटको सर्वोच्च निकाय हेर्नु, त्यही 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 त्यही
तपाईँ फेरि एकचोटि म तपाईँलाई सम्झाउँछु, तपाईँको क्यानको विधान म सम्झाउँदैछु, जहाँ तपाईँ भन्दै हुनुहुन्छ मैले 20औं वर्ष काम गरेँ, होइन? क्यानको विधानमा क्यानको साधारण सभाबाट नयाँ निर्वाचन गर्नका लागि या नयाँ कमिटी निर्माण गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले तोकेको निर्वाचन समिति आवश्यक पर्छ भन्ने लेखा छ,
राखेकोले निर्वाचन समिति पठाउने छ भन्ने छ, लेखा छ होइन?
लेखा छ। तपाईँको 28 र 29 गतेको साधारण सभामा पठायो।
छैन। सुन्नु न, अब यो
अब तपाईँले गरेको निर्वाचन वैध हो?
राखेकोले किन नपठाएको भनेर कसैले प्रश्न
त्यही त, त्यो फेरि अर्को उहाँ त्यो त केशव कुमार विष्टसँग गरौँला नि त्यो अन्तर्वार्ता, त्यही त त्यो अन्तर्वार्ता उहाँसँग गरौँला।
हो लो, त्यही कुरा म आउँदैछु नि। अब सुन्नु सुन्नु
तर तपाईँले उसले निर्वाचन समिति पठाउने जुन वैधानिक व्यवस्था छ त्यो वैधानिक व्यवस्थाभन्दा ऊ बाहिर गयो मानौ, उसले पठाएन, तर तपाईँ पनि त वैधानिक व्यवस्थाभन्दा बाहिर जानुभयो।
पठाएन।
सत्य त यो पनि हो नि।
अब यहाँ सुन्नुहोस् न, यो त्यही कुरालाई म जोड्दै थिएँ होइन। अब हामीले के भन्यौँ भनेपछि अब राखेकोले निर्वाचन समिति नपठाएपछि के गर्ने? साधारण सभा रोक्ने अधिकार त राखेकोलाई छैन, भेला गर्ने क्यानको बैठक रोक्ने अधिकार त राखेकोलाई छैन, उसले त निर्वाचन
राष्ट्रिय खेलकुद परिषदलाई तपाईँहरूको साधारण सभा रोक्ने अधिकार छैन, तपाईँहरूले जानकारी दिनु पर्दैन।
छैन, साधारण सभा रोक्ने अधिकार छैन। जानकारी दियौँ हामीले, जानकारी मात्रै गर्यो
त उहाँले भन्नुभयो यसले पुगेन, तपाईँहरूको प्रक्रिया पुगेन, तपाईँहरूको प्रतिनिधि तपाईँहरूले एकलौटी रूपमा ल्याउनु भएको छ, उहाँ अनसन भएको छ, उहाँ निवेदन परेको छ, मोरङ र कैलाली त उहाँहरूले लेख्नु नै भएको छ विज्ञप्तिमा।
होइन, त्यही त लेख्नु भएको रहेछ होइन। तर उहाँले क्रिकेटको बारेमा र त्यो क्रिकेटको हिस्ट्रीको बारेमा कति बुझ्नु भएको रहेछ मलाई थाहा छैन। म होइन, कानुन पनि होइन, मोरङ र कैलालीको सवालमा जो जो डेलिगेट्स र अध्यक्ष आउनुभयो होइन, अहिले होइन चौथो पटक मोरङको प्रतिनिधि चौथो पटक डेलिगेट्स, क्यानको इतिहासमा चौथो साधारण सभा हेर्नुहोस् न, मोरङको प्रतिनिधि तेस्रो पटक डेलिगेट भएर आउनु भएको छ, त्यो पनि महिला होइन, नेपाल टिमको म्यानेजर भएर जानुभएको क्यानले।
हिस्ट्री पढेकाले भन्दा कानुन पढेकाले गर्ने हो त्यो पनि।
अनि कैलालीको अध्यक्ष चाहिँ चौथो पटक चाहिँ यसमा प्रतिनिधि भएर आउनु भएको छ। त्यो चाहिँ निवेदन नेपाल क्रिकेट सङ्घमा कुनै निवेदन परेको छैन।
तर त्यहाँ निवेदन परेको, मुद्दा परेको विषय तपाईँलाई थाहा छ,
आखिर नेपाल क्रिकेट सङ्घमा निवेदन परेको भए त्यसबारेमा छलफल हुन्थ्यो, जानकारी हुन्थ्यो। यदि कैलाली र मोरङलाई झिकेर पनि साधारण सभा त हुन सक्थ्यो नि,
त्यो गर्नु भएन तपाईँले। उनीहरूलाई विवादित प्रतिनिधिहरूलाई तपाईँले सहभागी गराइ छोड्नुभयो।
छैन छैन होइन, नेपाल क्रिकेट सङ्घमा कुनै विवाद छैन, उपस्थित भएको साधारण सभामा कसैको पनि विवाद छैन।
राष्ट्रिय खेलकुद परिषद त्यसो भन्छ, मैले भने हो र?
होइन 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 होइन, राष्ट्रिय खेलकुद हो, राष्ट्रिय खेलकुद परिषदकै कुरालाई म जोड्दैछु
उसको विज्ञप्ति पढ्नुहोस् न एकचोटि। तपाईँ राष्ट्रिय खेलकुद परिषदभन्दा बाहिर क्यानको परिकल्पना गर्न सक्नुहुन्छ?
होइन। अब यस्तो अवस्था के हो, यो प्रतिकूल अवस्था के हो भने
सक्नुहुन्छ? होइन होइन, तपाईँ राष्ट्रिय खेलकुद परिषदलाई म मान्दिनँ भन्न सक्नुहुन्छ?
राष्ट्रिय खेलकुद परिषद देशको सर्वोच्च निकाय हो खेलकुदको, यसले त झन् हो त किन दियो हो निर्देशन?
त उसले तपाईँलाई निर्देशन दियो नगर भनेर,
त्यसको निर्देशन दिनुको पछाडि के होइन, निर्देशन होइन नगर भन्नुको पछाडिको कारणमा पनि जानु पर्यो।
उसले निर्वाचन समिति नै पठाएको छैन, तपाईँ चुनाव भयो भन्नुहुन्छ, त्यसमा नै जाउँला। तर उसले निर्वाचन समिति नै नबनाइकन तपाईँ निर्वाचन भयो भनेर माला लाउनुहुन्छ क्या?
मैले भन्न खोजेको असारको महिनादेखि निर्वाचन समिति मागेका छौँ,
त पठाएन, तपाईँ किन निर्वाचन समिति पठाएन? तपाईँ खेलकुद मन्त्रालय जान सक्नुहुन्थ्यो होला।
गयौँ खेलकुद मन्त्रालय गयौँ, हेर्नुहोस् राखे पो गयौँ,
किन निर्वाचन समिति पठाएन? तपाईँ चाहिँ सर्वोच्च अदालत जान सक्नुहुन्थ्यो होला। तर तपाईँले बल बिचाइ गर्नुभयो, उहाँहरूको आरोप त्यही त हो नि।
बलमिचाएर हामी के विश्वस्त थियौँ भनेपछि अन्तिम समयसम्म पनि हामीले पटक पटक अनुरोध गर्दा अन्तिम समय हामीलाई चाहिँ 27 गते अथवा 26 गते या 28 गते 27 गतेसम्म पनि राखेपोले निर्वाचन समिति पठाउनुहुन्छ, हामीलाई विधान त चल्न दिनुपर्छ, यो वैधानिक संस्था हो भनेर हामीले भनिराखेको अवस्था थियो।
राष्ट्रिय खेलकुद परिषदले त तपाईँहरूको साधारण सभा रोक्ने पत्र पठायो। अध्यक्ष टङ्क आङबुवाङ लगायत उपाध्यक्ष र केही पदाधिकारीहरू सदस्यहरू त्यो साधारण सभालाई बहिष्कार गर्नु भएको छ, हुँदैन भन्नुभएको छ।
साधारण होइन, टङ्क आङवाङले त के भन्नुभयो, साधारण सभा स्थगित भयो भनेर मेल पठाइसक्नु भएको थियो होइन।
त्यही त
भनेपछि त्यो त उहाँलाई रोक्ने अधिकारै छैन। जसले साधारण सभा एकलौटी बहुमतको कुनै कदर हुन्न, लोकतन्त्र
उहाँ अध्यक्ष होइन। अहिले भर्खर तपाईँ आफ्नै तर्कलाई आफैले खण्डन नगर्नु होला, मेरो तपाईँलाई बडो विनम्रता साथ अनुरोध छ। तपाईँ भन्दै हुनुहुन्थ्यो 4 वर्षलाई कोही पनि निर्वाचित भएपछि उसलाई सर र काम गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता तपाईँ नै भन्दै हुनुहुन्छ।
होइन होइन, 4 वर्ष निर्वाचित भएपछि म भएपछि मनपरी तरिकाले अरू साथी अलगतिर भएर काम गर्न पाउनु पर्दैन।
फेरि तपाईँ भन्दै हुनुहुन्छ हामी उहाँहरूले मनपरी के गर्नुभयो, उहाँले मनपरी के गर्नुभयो
हजुर, मनपरी के के गर्नु भएन हेर्नुहोस्, त्यो प्राइभेट कम्पनी होइन, एनपिएलको विवाद छताछुल्लो छ होइन,
भनिदिनुहोस् न, भनिदिनुहोस् न। त्यति बेला त तपाईँले आवाज उठाउनु भएन, त्यति बेला त विरोध गर्नु भएन, राजीनामा दिनु भएन, पदमा त बसिरहनु भयो।
आवाज किन त्यत्रो राजीनामाको सट्टा अविश्वास प्रस्ताव लगाएर उहाँलाई चाहिँ हटाउने कोसिस गर्यो
त्यही त नैतिकताको आधारमा त, किनभने एनपिएलको विवाद छताछुल्ल भयो होइन, टङ्कजीमाथि ब्लेम आयो, आरोप आयो।
हो।
तपाईँले त्यति बेला आरोपित अध्यक्षको पछि म बस्दिनँ भनेर तपाईँ बाहिर त आउन सक्नु भएन।
एक्लो हुनुहुन्थ्यो उहाँ। त्यसपछि उहाँको मिटिङ बैठकमा हामी कहिले बसेनौँ हेर्नुहोस् होइन। हामीले चाहिँ उहाँलाई
साधारण सभाको निर्णय गरेको बैठकमा तपाईँहरू दुवैजना हुनुहुन्थ्यो।
साधारण सभाको बैठकको निर्णय गरेको हामीले 4 गते,
त्यो बैठकमा टङ्कजी पनि हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो।
त्यो पहिलो बैठक हो, टङ्कजीको नेतृत्वमा बसेको हाम्रो पहिलो बैठक।
तपाईँले त कहिले बसेन भन्नुभयो, त्यही त तपाईँले त कहिले बसेन भन्नुभयो।
क्लिक होइन, क्लिन चिट पाएपछि अदालत होइन, ल मैले भने अदालतबाट क्लिन चिट पाएपछि पहिलो बैठक बस्यो हाम्रो टङ्कजीको नेतृत्वमा 4 गते।
त्यो चाहिँ साधारण सभा तोक्नलाई थियो
यो साधारण सभा गरे के छ त्यसमा निर्णय भनेपछि उहाँले नै क्लोज गर्नुभएको छ तल माथि मङ्सिर महिनाको मसान्तभित्र साधारण सभाको मिति तोक्ने गरी आजको बैठक समाप्त भयो।
र साधारण सभाको मिति पनि तोकियो।
तोक्यो 28 29, त्यही भएर तोक्यो उहाँको उपस्थितिमा।
तर अचानक आएर उहाँले अन्तिम बेलामा आएर साधारण सभा चाहिँ गर्न सकिँदैन भनेर राष्ट्रिय खेलकुद परिषदलाई पनि जानकारी गराउनु भयो र तपाईँहरूको साधारण सभामा पत्र पठाइदिनु भयो, आफू जानु भएन।
आफू जानु भएन, उहाँले गर्नुभयो। उहाँको बारेमा म धेरै टिका टिप्पणी गर्दैन। हेर्नुहोस्, उहाँले चाहिँ एउटा नेतृत्व भइसक्यो, 4 वर्ष कार्यकाल बिताइसकेपछि आफ्नो वैधानिक दायित्व के हो, कसरी सत्ता अर्कोलाई हस्तान्तरण गर्ने हो या आफू फेरि स्थापित हुनु भनेर एउटा हिम्मत नगर्न सक्ने मान्छे, पत्लो मान्छेले अब यसबाट म धेरै उहाँको उस बारेमा कुरा राख्दैन।
हिम्मत चाहिँ तपाईँले गर्नुभयो होला, त्यसलाई हिम्मत भन्ने हो कि दुरुत्साहन भन्ने हो मलाई थाहा भएन, तर तपाईँले जे गर्नुभयो त्यसले मान्यता नपाउने भयो क्या,
मान्यता पाउनुपर्छ, किनभने मेरो कुरा त होइन, मैले राख्न खोजेको कुरा या राख्नै पाउँदैछ भने म
पाउनु भएन नि। राष्ट्रिय खेलकुद परिषदले तीनचोटि भनिसक्यो, सार्वजनिक अभिव्यक्ति दिनुभयो सदस्य सचिवले क्या, हामी मान्दैनौँ यो होइन भन्नुभयो,
अब ठिक मैले कुरा पनि राख्न पाउनु पऱ्यो। यहाँ म के भन्दैछु भनेपछि साधारण सभा रोक्ने अधिकार खेलकुद परिषदलाई छैन। उसलाई अधिकार सुन्नुहोस् न, हुनुहोस् न, र साधारण रोक्ने चिठी छ, तर निर्वाचन समिति नदिएपछि हामीलाई समस्या पऱ्यो नि।
तर रोक्यो नि त। त्यसको काउन्टरमा तपाईँ कहाँ जानुभयो?
हामीले के भन्यो भने देशभरिको साथीहरूलाई तपाईँ आउनुहोस्, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ, क्रिकेट चलाउने तपाईँ हो, 37 जिल्लाको प्रतिनिधिको हस्ताक्षर छ हेर्नुहोस्, यहाँ काठमाडौँबाट क्रिकेट चल्याएर राखेपोले सबै यो सबै ताजोबाजो मिलाइदिएर ग्रास रुटबाट आयो, हरेक जिल्लाले खेलाडी दिएको छैन।
कसले मिलाइदियो?
यो क्रिकेट
आइसिसीको ग्रान्ट र राष्ट्रिय खेलकुद परिषदकै निर्देशन अनुसार चल्ने होइन भनेको क्यान भनेको छुट्टै गभर्मेन्ट हो।
होइन, मैले भने क्रिकेट गभर्मेन्टको कुरा होइन। हेर्नुहोस्, अहिले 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 यो नेपालको क्रिकेट यहाँ होइन, तपाईँले बुझ्नमा फरक।
तपाईँ त्यही भनिरहनु भएको छ चतुरजी, तपाईँ त्यही भनिरहनु भएको छ।
अहिले नेपालको क्रिकेट यहाँ पुगेको, यहाँसम्म
राखेपर टेर्दैनौ, राखेपले चलाइदिया हो र भन्नुको अर्थ के हो भन्नुहोस् त?
राखेपोले पनि आफू पाएको मात्रै व्याख्या गर्ने हो भने त यो कहिले पनि यो स्थिति बस्दैन।
त्यही त तपाईँ वैधानिक बाटो किन जानु भएन भने क्या मैले।
हेर्नुहोस्, होइन, वैधानिक बाटो त हामी गइरहेको छु। जुन विधानको धारा 28मा बाधा अड्काउ फुकाउ छ, हेर्नुहोस्, उसले के भन्छ भने यो विधान त काम गर्न नेपाल क्रिकेट सङ्घलाई कुनै समस्या पर्यो भने होइन, धारा 25 को जुन चाहिँ राखेकोले निर्वाचन समिति दिनुपर्ने भन्ने छ होइन, त्यसलाई हामीले बोर्डबाट पारित गरेर साधारण सभामा राख्यौँ। साधारण सभाले के भनेपछि राखेपोले निर्वाचन समिति नदिएमा साधारण सभाले नै निर्वाचन समिति बनाएर विधान संशोधन गरेर यसलाई अगाडि बढ्ने बाधा अड्काउ साधारण सभाले
त्यो कसले भन्यो? तपाईँको बाधा अड्काउको 28 धाराले त्यो गर्नलाई दिन्छ?
दियो त, त्यही अनुसार हामी अगाडि बढेका छौँ।
दिन्छ भन्नुहोस् न।
दिएको छ, कानुनी रायको आधारमा गरेको हामीले मिल्यो।
कानुन त मिल्यो, मिल्यो होइन? भनेपछि तपाईँहरू वैधानिक हो, तपाईँहरू वैधानिक हो, तपाईँको दाबी छ।
यो विधान चाहिँ वैधानिक हो, हामी वैधानिक हो, यो कारणले वैधानिक हो।
राष्ट्रिय खेलकुद
सुन्नुहोस्,
परिषद किन तपाईँहरूलाई अवैध भन्दैछ? त्यसो भए उप अवैध कुरा गर्दै भयो होइन?
राष्ट्रिय खेलकुदको अभिष्ट पुरा भएन। हेर्नुहोस्, क्रिकेटमा लागेका सब साथीहरूलाई, 20 वर्ष लागेका साथीहरूलाई क्रिकेटको नेतृत्व गर्नुको सट्टा उहाँले त के के मनस्थिति बनाएर राजनीतिक नेताहरूलाई चाहिँ स्थापित गर्न खोज्नु भएको थियो कि बजारी हल्ला त्यो हो पनि स्पष्ट रूपमा होइन।
के अभिष्ट पुरा भएन?
कुनै एउटा पार्टीको सुन्नुहोस्,
क्रिकेट परिषद गठन गर्ने काउन्सिल, त्यो काउन्सिलको प्रमुख चाहिँ एमाले स्थायी समिति सदस्य योगेश भट्टराईलाई बनाउने,
दुर्भाग्य, नेपाली क्रिकेटको दुर्भाग्य हुन्छ त्यो हो, दुर्भाग्य हुन्छ।
तपाईँले त्यही भन्नुभयो।
क्रिकेटमा लागेका साथीहरू जो काम गरिरहेका छन् कुनै राजनीतिक दलसँग आबद्ध होलान् होइन, त्यो आफ्नो ठाउँमा छ, उहाँलाई विस्थापित गरेर यदि सुन्नुहोस् त्यो त्यस्तो त्यस्तो होइन, त्यस्तो त्यो पटक पटक दोहोरिनुहुन्न, पटक पटक दोहोरिनुहुन्न होइन, त्यस्तो नेतृत्व आउँछ भनेपछि हामीलाई त न्याय दिने भनेको अदालत हो।
तर दुर्भाग्य चाहिँ हामीले 4 वर्ष अगाडि नै निम्त्यायौँ।
हेर्नुहोस्, अहिलेसम्म न्याय दिएको छ नेपाल क्रिकेट सङ्घलाई होइन। अब यो क्रिकेटमा काम गरेका मान्छेलाई हटाएर हो नेताहरूलाई क्रिकेटको जिम्मा दिए भनेर त्यो होइन सम्मान्य अदालतले भन्दैन। हेर्नुहोस्, म ठोकुवा गरेर भन्छु, हामी चाहिँ जे गर्दैछु सही बाटो आफ्नो विधान अनुसार हामी सबैसँग समन्वय गरेर गर्दैछु, मात्र खेलकुद परिषदले आफ्नो अभिष्ट पुरा गर्न। म त यसलाई अर्को तरिकाले भन्छु होइन, कुनै कुनै एउटा समूहको कब्जाबाट हामीले क्रिकेटलाई निकालेर क्रिकेटरहरूकै भूमिका हुने गरी राखेका छौँ, अर्कोको कब्जा हुन दिन्न।
तर यस्तो भयो नि, तर तपाईँले क्रिकेटरै राखेर समिति बनाउनु भएको थियो कि आफ्नो मन मिल्ने अर्को कुरा भयो। तर तपाईँले नै मनोनित गरेको सचिवले पनि म बस्न सक्दिनँ भन्नुभयो। उत्तम भनेको, उत्तम कर्माचार्य भनेको नेपाली क्रिकेट टिमको अब यसलाई संस्थापक भन्छन् होइन, त्यसो त हामी नभनौँ, प्रथम क्याप्टेन पनि हो, टोलीको कप्तान पनि हो। त्यस्तो व्यक्ति जसको सबै प्रकारको उचाइ थियो, क्रिकेटप्रतिको जानकारी थियो, आजभन्दा झन्डै 9-10 वर्ष अगाडि उहाँले नेपाली क्रिकेट सम्हाल्नु भएको थियो।
त्यस्तो मान्छेले पनि तपाईँसँग बस्न रुचाउनु भएन।
होइन, अब उत्तमको बारे, उत्तम हाम्रो नेपालको पहिलो क्याप्टन, पूर्व सचिव, उहाँले 18 महिना कार्यवाहक महासचिव भएर काम गर्नुभएको छ। क्रिकेटमा उहाँको धेरै लगानी छ होइन।
18 महिना कार्यवाहक महासचिव बन्न त अदालतले एउटा अभिष्टसहित खेलकुद परिषदले ल्याएको टिमलाई मान्दिएन होइन,
ठिक छ भनेपछि उहाँले अफिसियली के कुरा भएको छैन मेरो, हिजो साँझसम्म उहाँले के भन्नुभएको थिएन होइन।
तर उहाँको सार्वजनिक अभिव्यक्ति आइसकेको छ।
होइन, आज आयो होला, हिजो साँझ आयो होला, म अपडेट छैन होइन। त्यही पनि अब उहाँसँग कुरा गर्छु, बस्दैन भनेपछि अब उहाँले छोडेर राजीनामा दिएको होइन, उहाँ बस्नुहुन्छ, उहाँ नेपाली क्रिकेटको लागि आवश्यक हो। उहाँले गर्नुभयो योगदानको हामीले कदर गरेका छौँ, सरसल्लाह भएर उहाँ सचिवमा आउनुभएको हो। अब यो कसरी आयो,
तर यस्तो भयो कि उहाँलाई यो किचलो, तपाईँहरूको लडाइँ, राष्ट्रिय खेलकुद परिषदको प्रतिक्रिया, यी सबै कुराले साह्रै दिक्क पो बनायो कि?
अब उहाँ यो प्रक्रियाको अन्तसम्म, मनोनयनसम्म र मनोनयन उहाँलाई नगर्न सचिवमा तपाईँलाई हामी मनोनित गर्छौँ भनेसम्म र साधारण सभा सम्पन्न भएसम्म उहाँ सबै प्रक्रियामा उहाँको नै योगदान हेर्नुहोस् होइन।
हजुर, अर्को तपाईँहरूलाई ठिक छ, उत्तमजीको विषयमा तपाईँले भन्नुभयो म कहाँ आइसकेको छैन, म त्यस पछाडि सोच्नेछु, त्यो अर्को पाटो रह्यो।
यसपछिको राजनीति
तपाईँहरूले एकातर्फ राष्ट्रिय खेलकुद परिषद पनि तपाईँहरूको विपक्षमै रह्यो, अभिष्ट के थियो त्यो भोलि खुल्दै जाला। अर्कोतर्फ आइसिसी पनि तपाईँहरूको पक्षमा चाहिँ रहेन। फेरि
आइसिसी हाम्रो पक्षमा छैन भन्ने यहाँलाई ठोस आधार के छ भन्नुहोस् त?
तपाईँले साधारण सभामा आइसिसीलाई निम्ता समेत गर्नु भएन, उहाँहरूले राष्ट्रिय खेलकुद परिषदलाई पत्र पठाउनु भएको छ।
साधारण होइन, पत्र त खेलकुद परिषदलाई के पठायो थाहा छैन। साधारण सभामा चाहिँ हामीले अहिले निम्ता नगर्ने निर्णय गरेका हौँ। हामीलाई पूर्व अनुमान के थियो भनेपछि साधारण सभाको त्यो समारोहमा होइन यो दङ्गा फसाद हेर्न र यो नेपालको क्रिकेटको हदैसम्मको हेर्नुहोस् न, त्यो व्यवस्थालाई हामी देखाउन चाहन्नथ्यौँ। हालाकि उहाँ मिडिया मार्फत सुन्नुहोस् न, हो मिडिया मार्फत उहाँले के कुरा थाहा पाउनुभयो होला, तर हामी नियमित सम्पर्कमा छौँ।
भनेको यो हाम्रो भद्रगोल लुकाउन चाहनुहुन्थ्यो।
हामीले पठाउनु पर्ने सबै डकुमेन्ट्सहरू पठाइसकेका छौँ। उहाँहरू क्रिसमसको अहिले उसमा छुट्टीका कारणले धेरै कुरा प्रतिक्रिया आएको छैन होइन।
निर्वाचित भए पछाडिको नयाँ समितिको सूची पठाउनु भयो आइसिसीलाई,
हिजो हामीले पठाए सबै कुरा, हामीले साधारण सभाको प्रक्रिया, हामी यति यसरी सहभागी भयौँ होइन, खेलकुद परिषदले के गरिरहेछ, अन्य नेपालको खेलकुद क्षेत्रको भूमिका के छ र सबै हामीले global development manager plus regional development म्यानेजरलाई हामीले पठाएर यो कुरा उहाँले रिस्पोन्स गरिरहनु भएको छ
तर तपाईँले के पत्र पठायो आइसिसीले मलाई थाहा छैन भनिरहँदा तपाईँ 2 महिना, झन्डै 2 महिना, अझ 1.5 महिना भनौँ, 1.5 महिना अगाडि एकचोटि फर्किनुपर्छ होला। कार्तिक 22 गते, कार्तिक 22 गते आइसिसीले राष्ट्रिय खेलकुद परिषदलाई एउटा पत्र पठाएको छ र त्यसमा लेखेको छ होइन, राष्ट्रिय खेलकुद परिषदभित्र जुन खालको अपारदर्शिता छ क्यानभित्र होइन, त्यो क्यानभित्रको अपारदर्शिता तपाईँहरूभित्र त्यो अपारदर्शिता रोकिएन भने हामी दिँदै आएको ग्रान्ट रोक्नेछौँ।
क्यानभित्र।
म सत्य भनिरहेको छु नि
हो, त्यो चिठी नै प्रिन्ट भएको थियो होइन, कसरी आयो मिडियामा त्यो थाहा छैन होइन। तर अब त्यो परिस्थिति फरक छैन, त्यो बेलाको परिस्थितिमा पारदर्शिता अपारदर्शिता अब के के भए होइन, पारदर्शी नै थियो भने त हुँदैन, तेरो अनियमितताहरू के गर्न खोजिया थियो जस्तो लाग्छ होइन। त्यही कारणले खालि त्यत्तिकै चर्चा त आएन होइन।
होइन। आइसिसीले जे पत्र काट्यो, तपाईँले भन्नुभयो मिडियामा कसरी बाहिर आयो, अहिले सूचना र सञ्चार धेरै दरिलो छ सर, त्यो भएर पनि त्यो त्यस हिसाबबाट बाहिर आयो होला। खबर लुकाउनु पनि हुँदैन फेरि, त्यो पनि अर्को पाटो हो नि होइन।
होइन, के गोपनीयता पनि शपथ खाएका हुन्छ हामीले होइन, होइन होइन होइन, गोपनीयताको पनि शपथ खाएको हुन्छ होइन।
तपाईँ जस्तो मध्यरातमा चुनाव गर्नु हुँदैन क्या सर, थाहा हुँदैन नि अँध्यारोमा।
मध्यरातमा चुनाव भएको भन्ने कुरा त्यसलाई 3 बजे बिहान, त्यो 28 गते हो नि होइन र?
3 बजे बिहान, समय त 28 गते हो।
हो, त्यो त्यसलाई मैले त्यसरी नै भन्छ ठिक छ।
तर आइसिसीले अब तपाईँहरूलाई ग्रान्ट के रोक्नेछ?
आइसिसीले त्यो
यो विवादका बिचमा हामी नेपालका सङ्घ संस्था जस्तो होइन होइन, विवाद पनि गरिरहने, लडिरहने, फेरि एउटा स्वार्थ मिल्छ मिल्ने, फेरि पछाडि झगडा गर्ने, उनीहरू त्यसो गर्दैनन्। यस्तो अवस्थामा तपाईँलाई सजिलो छ त?
आइसिसीले ग्रान्ट रोक्छ भन्ने कुरा पहिला रोकेको हो, उसले आवश्यक बजेट मात्रै रिलिज गर्थ्यो, उसलाई पनि के शङ्का लागेको थियो होइन, गभर्नेन्समा, फाइनेन्सियल हाम्रो सेक्टरमा उसलाई शङ्का लागेको थियो, त्यस कारण आवश्यक पर्ने क्रिकेटको डेभलपमेन्टका लागि पर्ने मात्रै बजेट उसले हामीले माग गरे अनुसार दिइरहेको थियो होइन। अब चाहिँ हामी नियमित सम्पर्कमा छौँ, उसले पनि परिस्थिति फरक छ, हामी कोर्टबाट आइसकेपछि पनि हामीले मेल गरेका थियौँ, हामी आयो भने उसले welcome भनेको थियो, ठिक छ अब होइन, हामी चाहिँ अब सहकार्य गर्छौँ भनेर हामी भनिरहेछौँ, हामीले त यहाँसम्म भनेको छौँ भनेपछि तपाईँहरू आउनुहोस् और यो पुरानो परिस्थिति नयाँ परिस्थितिको आकलन गर्नुहोस्, एउटा राम्रो क्रिकेटलाई डेभलपमेन्ट गर्ने टिम बनेको छ होइन, त्यस्तो हामी लेख्नु भएको लेखेका छौँ हामीले।
त्यो तपाईँले लेख्नु भएको। तर फेरि तपाईँले केशवजीको अभिव्यक्ति सुन्नुभयो होइन, उहाँले भन्नुभएको छ राष्ट्रिय खेलकुद परिषद र आइसिसी दुवैले चतुरबहादुर चन्द नेतृत्वको क्यानलाई मान्यता दिने छैन।
अब केशवजीले दिनुहुन्छ दिनुहुन्न त्यो पछि छुट्टै पाटो हो। आइसिसीले मान्यता दिँदैन भनेर यो जो हावाबाजी
आइसिसीकै पत्रलाई उहाँले कोट गर्नु भएको छ नि त, कार्तिक 22 को पत्रलाई।
होइन, लेटेस्ट पत्र आइसिसीले उहाँलाई के पठायो थाहा छैन। अहिले त नयाँ परिस्थिति हेर्नुहोस् न, पुस 3 गते आज होइन, 28-29 गतिमा साधारण सभा भयो, त्यसपछिको डेभलपमेन्टको कुरा गर्नुहोस् न, परिस्थिति भिन्न भयो। त्यस कारणले यही समिति हाम्रो पनि आइसिसीसँग पुरानो
अब के गर्नुहुन्छ? किनभने राष्ट्रिय खेलकुद परिषद तपाईँहरूको लियाजो हो, त्योबाट तपाईँहरू कटेर जान पनि सक्नुहुन्न। अहिले त्यसलाई मान्ने अवस्था पनि छैन, किनभने तपाईँहरूलाई उसले मान्दैन। अबको बाटो केही तय गर्नु भएको छ, सोच्नु भएको छ
होइन, हामी आफ्नो हिसाबले काम गर्दै जान्छौँ। काम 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 होइन, आज खेलकुद परिषदलाई सबै निर्णयको जानकारी सबै हामी वैधानिक रूपमा गरेको सबै जानकारी खेलकुद परिषदलाई गराउँछु।
भनेको खेलकुद परिषदलाई पुस्नुहुन्न।
फेरि पनि के भन्छ भने क्रिकेटलाई विवादमा हामीले तानेको होइन, सरकारले तानेको हो। हेर्नु, सिङ्गो सरकार, सिङ्गो राष्ट्रिय खेलकुद परिषदले क्रिकेटमा निर्वाचन समिति नदिएर विवाद भएको हो। पटक पटक माग गर्दा पनि अब आफू पाइ नहुने, राजनीतिकरण गर्न नपाइने भन्दा निर्वाचन समिति नदिने होइन। कुनै एउटा समूहको कब्जाबाट क्रिकेटलाई निकालेका थियौँ, अर्को समूहलाई कब्जा गर्न दिने
यो एमाले र ए माओवादीको राजनीतिक अभिष्ट थियो।
होइन, एमालेको होइन, खेलकुद परिषदको वर्तमान नेतृत्वको अथवा कसैको
उहाँ त एमालेबाटै नियुक्त हुनुभएको, एमालेको सदस्यता छ उहाँसँग।
एमालेको साथीहरू वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, एमालेको साथी क्रिकेट सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुभएको छ होइन, पदाधिकारी पनि हुनुभएको छ, अन्य फोरमदेखि लिएर अन्य पार्टीसँग आबद्ध साथीहरू पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस निकट पनि साथीहरू हुनुहुन्छ। तर सबै साथीहरू म यहाँलाई विश्वास दिलाउँछु, क्रिकेटमा काम गरेका, क्रिकेटमा लगानी भएका साथीहरू हुनुहुन्छ, कुनै चाहिँ होइन राजनीतिक दलको सदस्य भएकै कारणले क्रिकेटर होइनन्। यो कुरा म चाहिँ हजुरलाई ठोकुवा गर्छु। त्यसकारण यो टिम भनेको क्रिकेटकै सर्वोच्च जो निकायले हामीलाई चुनेको छ साधारण सभाले, त्यही विश्वास गरेर चुनेको हो।
भनेको राष्ट्रिय खेलकुद परिषदलाई तपाईँहरूले सबै प्रक्रिया जानकारी गराउनुहुन्छ। त्यसो हुँदा पनि उसले मानेन भने
छ नि खेलकुद परिषदले के स्टेप चाल्छ? अब त बल त खेलकुद परिषदको हातमा छ नि, हामीले गर्ने गऱ्यौँ देशभरका साथीहरूले
होइन, उहाँहरूले त ठाउँै राख्नु भएन। किनभने जसरी तपाईँले ठाउँ राख्नुभयो नि, उहाँले ठाउँ राख्नु भएको छैन। हामी कुनै पनि हालतमा मान्यता दिँदैनौँ, हामी अगाडि बढ्छौँ भन्नुको अर्थ तपाईँले त औपचारिकता पुरा गर्ने, आफ्नो ठाउँबाट गर्ने काम गर्ने कुरा होला, तर उहाँहरूले मान्यता नदिएपछि त फेरि बल तपाईँको कोर्टमा आउँछ नि त।
छ। अब के हो भने खेलकुद परिषदले यो क्रिकेट सङ्घलाई मान्यता दियौँ भन्ने पत्र पहिला पनि गएको थिएन, हेर्नुहोस् होइन, पुरानो समितिलाई पनि। समिति के हो भनेपछि विधानमा निर्वाचन समितिको कुरा हो होइन।
त्यही एउटाले अड्क्यो।
निर्वाचन समिति चाहिँ
टङ्कजीको पत्रले पनि अड्क्यो, उहाँले साधारण सभा रोक्ने पत्र बुझाइदिनु भयो नि।
टङ्कजीले साधारण सभा रोक्ने भनेपछि अध्यक्षको एकल निर्णयले साधारण सभा रोकिन्छ भन्ने कहीँ हाम्रो विधानमा छैन। तपाईँ लोकतान्त्रिक तपाईँ तय गर्ने, त्यसपछि रोक्ने भन्ने बहुमतले सर्वसम्म रूपमा तय गर्ने,
आफै पहिला साधारण सभाको मिति तय गर्ने। तपाईँहरूसँग छलफल भएको थिएन रोक्ने विषयमा?
छलफल होइन, फोन सम्पर्कै गर्नु भएन, उहाँले उठाउनै भएन होइन, कसैसँग आउनु कमलादी आउने त कुरै छैन, त्यो दुई दिन अगाडि त भागेको भागेको।
कमलादी पनि आउनु भएन।
हेर्नुहोस्, एउटा कुरा तपाईँ मार्फत म नेपालको होइन यो के अरे एउटा टिभी च्यानल मार्फत यो एभेन्युज टिभी जो चाहिँ खेलकुद सेक्टरदेखि र सबै सेक्टरमा अगाडि छ, म के अनुरोध गर्न चाहन्छु भनेपछि वर्तमान यो सरकारले खेलकुद परिषदले लोकतान्त्रिक पद्धतिलाई मान्छ कि मान्दैन? लोकतान्त्रिक पद्धतिलाई मान्छ कि मान्दैन? 80% साधारण सभाका सदस्यहरूले सर्वसम्म रूपमा गरेको निर्णय, सर्वसम्म रूपमा गरेको आफ्नो विधान संशोधन होइन, विधान बनाउने हामी होइन, विधान संशोधन गर्ने अधिकार पनि हामीलाई छ। त्यही विधानलाई टेकेर यो वैधानिक रूपमा भएको गठन भएको क्रिकेट सङ्घलाई अवैध हो जो भनिराख्नु भएको छ, यो चाहिँ एकदम चाहिँ यो गलत हो। त्यसकारण लोकतान्त्रिक परिपाटीलाई कसैले पनि कुल्चेर जान मिल्दैन। यो मेरो चुनौती पनि हो।
तपाईँहरूको लडाइँ के विषयमा छ खेलप्रेमीले नबुझ्न पनि सक्छन्, तर क्रिकेट खेलप्रति आज नेपालमा जुन क्रेज छ र नेपाली क्रिकेटले पछिल्लो दिनमा जुन उपलब्धि दिएछ, आशा गर्ने एउटा मात्रै खेल अहिले यही भन्दै थियो होइन। फुटबलमा त 10 खेलमा गोल खडेरी पनि टरेन हिजो, फेरि यो हालत छ। यस्तो अवस्थामा अब तपाईँले देख्नुभयो पुबुदु रुँदै रुँदै नेपालबाट गए, क्यानले उनलाई औपचारिक विदाई गर्ने औपचारिकता पनि निभाएन, तपाईँहरू नै हुनुहुन्थ्यो क्यानमा। पारसलाई हटाउने र राख्ने विषयमा जुन प्रकारको माथापच्ची चल्यो, खेलाडीको कुन प्रकारको मनोबल रहने हो, यस्तो अवस्था छ। पछिल्लो दिनमा क्रिकेटको प्रदर्शन पनि ओह्रालै लागेको छ। यो बिचमा अब तपाईँ के गर्नुहुन्छ?
अब सुन्नुहोस्, अब छोटोमै भन्दैछु, परिवेश फरक छ, पुरानो कार्य समिति विस्तारित नयाँ कार्य समिति आएको छ।
एकदम छोटोमा। अनुहार त उस्तै उस्तै छन्।
अनुहार भन्दा पनि अब एउटा टिमको कुरा हो होइन, मैले भनिरहेको छु। त्यस कारणले म पुरानो कार्य समितिको अध्यक्ष त होइन नि, म अहिलेको कार्य समिति हो। कार्य समितिलाई विश्वासमा लिएर आम क्रिकेटरहरूलाई निराशा नहुने किसिमको किसिमले अगाडि बढ्छु। र एउटा कुरा के हो भनेपछि यो समिति आएपछि नेपालका आम क्रिकेटरहरू निराशा भएका छन् त, निराश छन्।
खुसी पनि छैनन्,
निराश त को छन् भने निराशको खुसी छन्, हेर्नुहोस् खुसी छन्, होइन खुसी छन् हेर्नुहोस्, तर निराशको भएको छ भनेपछि केही जसको अभिष्ट पुरा भएन, आफ्ना मान्छेहरूलाई स्थापित गर्न सकेनन्, अनि क्रिकेटलाई कब्जा गर्न सकेनन्, उहाँहरू पो निराश हुनुभएको छ।
काहीँ दीप प्रज्वलन भएको सुनिया छैन
अरू आम क्रिकेटरहरू कोही निराश भएको छैनन्। शङ्का कसैलाई लागेको हुनसक्छ, किन पुराना साथीहरू धेरै हुनुहुन्छ, तर अहिले एउटा टिम छ, मेरो पनि काम गर्ने एउटा शैली होला होइन। म डेमोक्रेटिकली साथीहरूको विश्वास जितेर, जिल्लाका साथीहरूको विश्वास जितेर, क्षेत्रका साथीहरूको विश्वास जितेर सल्लाह अनुसार नै काम गर्ने भए म एउटा कुन कुनाको मान्छे थाहा छ तपाईँलाई, पुग्नु भएको छ बैतडी, ठ्याक्कै छक्का हानेपछि इन्डिया जान्छ कि मेरो त्यो स्टेडियम बन्दैछ कि होइन, त्यस्तो पहाड छ कि, त्यस्तो ठाउँबाट क्रिकेटमा यहाँसम्म आइपुगेको कारणले साथीहरू सबैले बुझ्नु भएको छ कि, खेलाडीहरूले बुझ्नु भएको छ होइन होइन
धेरैचोटि। अहिले इन्डिया जान्छ नभन्नुहोस् न, नाकाबन्दी छ।
भनौँ न एउटा भन्थ्यो कि साथीहरू छक्का हाने यो महाकाली कट्छ भन्थ्यो
किनभने क्रिकेट त्यहाँ बढी, इन्डियामा बढी पपुलर पनि छ।
होइन, पपुलर भन्दा नि त्यो क्रेज पनि छ, त्यो जिल्लाको कुरा भयो। समग्रमा पनि हामीले जिल्ला क्षेत्रका खेलाडीहरूका होइन पिला जहाँसम्म छ अब हाम्रो विगतको खेलाडी र कोचको कुरा नयाँ परिवेशमा नयाँ तरिकाले जान्छु, सबैसँग हाम्रो चाहिँ सहकार्य हुन्छ। यो कुरालाई कसैले शङ्काको रूपमा लिनुहुन्न खेलाडीहरूले। अब कोच त गइसक्नु भएको छ, विदाई भइसक्नु भएको छ, नयाँ कोचको प्रोसेस अगाडि बढ्दैछ होइन। त्यस कारणले परिवेश नयाँ परिवेशमा नयाँ तरिकाले अगाडि बढ्छ होइन।
पुबुदुलाई फेरि ल्याउने विषयमा सोच्नुहुन्छ?
त्यो बारेमा अहिले हामीले सोचेका छैनौँ, सोचेकै छैनौँ।
पारसलाई हटाउने विषयमा सोच्नु भएको छ?
पारसलाई कसले हटाएको छ?
बिचमा त उहाँले पत्रकार सम्मेलनै गर्नुपर्ने दिन आयो,
होइन, गर्यो होला, त्यसमा मेरो कुनै सहभागिता छैन। हामी अदालतमा थियौँ हेर्नुहोस्, त्यो बेलाको समितिले के गर्यो के गरेन मलाई थाहा छैन होइन,
तर तपाईँको त्यस्तो अभिष्ट छैन।
छैन, अभिष्ट छैन। म अभिष्ट कसैलाई चिडाएर, राम्रो व्यक्तित्वलाई चिडाएर भन्दा पनि उहाँसँग सहकार्य गरेर होइन क्रिकेट विकासमा के गर्नु त्यसका त्यो किसिमले अगाडि बढ्छु होइन। यो चाहिँ शङ्काको भरमा चाहिँ यो तपाईँको पनि प्रश्न शङ्काको भरमा होइन
शङ्काको होइन, तपाईँहरूको हिजोको गति र मतिको।
होइन। हिजोको परिवेश र आजको परिवेशमा कति भिन्नता भन्नुहोस् होइन।
ठिक छ, नयाँ परिवेशमा नयाँसँग नेपाली क्रिकेटका फ्यानहरूलाई हतोत्साही नहुने गरी काम गर्नुहोस्। तपाईँको वैधानिक प्रश्न सल्टियोस्।
आम क्रिकेटहरूलाई म हजुरकै च्यानल मार्फत उत्साहित हुन र हामीले गर्नुपर्ने क्रिकेट विकासको लागि नेपालको क्रिकेटलाई अझै माथि पुर्याउन जे गर्नुपर्छ त्यसका लागि यो नेतृत्व सधैँ सधैँ अहोरात्र तयार रहनेछ होइन। हामी त्यसमा मैले भने नि सबैको विश्वास जितेर काम गर्ने हो।
हजुर, हस् चतुरजी, धन्यवाद। चतुरबहादुर चन्द आज हामीसँग संवादमा हुनुहुन्थ्यो। क्यानको साधारण सभाले नयाँ कार्यसमिति उहाँको नेतृत्वमा चयन गरेको छ, तर राष्ट्रिय खेलकुद परिषदले यसलाई मान्यता नदिने उद्घोष गरिसकेको छ। एउटा कानुनी लडाइँ होला, त्यो अर्को पाटो, तर नेपाली क्रिकेटको विकास हुन जरुरी छ। गाउँघरमा क्रिकेटको ब्याट समात्नेहरूलाई, क्रिकेटको बल समात्नेहरूका लागि र पारस खड्का या सचिन तेन्दुलकर या ब्राड पिट जो कोही हुन्, खेलाडीहरूको जीवन देखेर यो खेलमा लाग्नेहरूका लागि चाहिँ नेपाली क्रिकेट कम्तीमा पनि चिसो पानी हाल्ने माध्यम बन्नु हुँदैन। क्यान पदाधिकारीहरू खेल बुझेका हुन्, क्यान पदाधिकारी राजनीति बुझेका होइनन्। क्यान पदाधिकारीहरू क्रिकेटलाई माया गर्ने हुन्, पार्टीलाई होइन। यो चाहिँ कम्तीमा पनि बुझेको सत्य हो। यो प्रसङ्गसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।